फुटबल करियरकै सबैभन्दा ठुलो ट्रफी फिफा वर्ल्ड कपको ट्रफी र फुटबलका लेजेन्ड क्रिस्टियानो रोनाल्डो यो डिजर्भ गर्थे। टिम राम्रै थियो, म्यानेजर ठिकै हो। ग्रुप स्टेजको पर्फर्मेन्स चाहिँ एकदमै पत्रु थियो, not convincing. म्यानेजरको लाइनअप not convincing. यो सबै कन्सिडर गर्दाखेरि अपसेट आउने पक्का पक्की नै थियो। आज नत्र भोलि नत्र पर्सि अपसेट त आउने नै थियो। सो पर्सि आउने अपसेट आजै आयो। क्रोएसियाको एगेन्स्टमा पनि पोर्चुगलले मेन मार्किङ नभएको कारणले गर्दाखेरि गोल खाएको थियो। आज पनि त्यही मेन मार्किङ, प्रपर मेन मार्किङ नभएको कारणले गर्दाखेरि लास्टको मोमेन्टमा गोल खायो। That was not expected, तर upset it was expected. So यो टिम धेरै भित्रसम्म जान्छ भनेर मैले चाहिँ एक्सपेक्टेसन राखेकै थिइनँ। ग्रुप स्टेजको पर्फर्मेन्स, राउन्ड अफ 32को पर्फर्मेन्स, त्यस पछाडि फ्रेन्डलिजहरूमा पनि मैले हेर्दाखेरि अलिकति ओभर हाइप भएको थियो पोर्चुगल, ओभर हाइप भएकै थियो। 2030मा पोर्चुगल फेरि आउनेछ, तर रोनाल्डो हुने छैनन्। जुन फ्यान फलोइङ पोर्चुगलले ग्लोबल रूपमा पाएको छ, यो फ्यान फलोइङ नरहन सक्छ। 2030को विश्वकप पोर्चुगलमै हुँदैछ। So Portugal fans don't be upset. World Cup जितेनन् भनेर रोनाल्डो त्यसले अलिकति असर त गर्छ, but still he is the legend. एउटा ट्रफी उनको क्याबिनेटमा थपिँदा सुनमा सुगन्ध हुन्थ्यो, but still he will remain in the top of my heart. र म फेरि पनि भन्छु, रोनाल्डोले हारेका होइनन्, पोर्चुगल फुटबल टिमले नै हारेको, स्पेसल्ली पोर्चुगलको म्यानेजरले हारेको। Proper management, proper lineup, proper adaptation चुकेको छ पोर्चुगल, म्यानेजर चुकेको, स्पेसल्ली लाइनअप अनकन्भिन्स लाइनअप। रफाइल लियोलाई स्टार्ट गराउनु पर्थ्यो थ्रेट दिनको लागि, बट not started. Pedro Neto कन्सिस्काको ठाउँमा आइरहेको छ। अफेन्सिभ थ्रेट दिएको थियो भने आज स्टार्टिङबाटै पोर्चुगलले प्रेसर बिल्डअप गर्न सक्थ्यो। Diego Costa great performance, Renato Veiga बबाल, Ruben Dias good defence, but लास्टमा मेन मार्किङ नभएको कारणले गर्दा गोल खायो। त्यो पनि त्यो मोमेन्टमा, अन्तिम मोमेन्टमा। अगाडि नै गोल खाएको थियो भने र पोर्चुगल, यस पोर्चुगलले जहिले पनि गोल खाएपछि फर्काउन सक्दैन, I believe that. सुरुमै गोल खाएको थियो भने यस चुकचुक चुकचुक हुन्थ्यो, बट लास्ट मोमेन्टमा गोल खानु भनेको चाहिँ यसले निकै नै ट्रमा प्रेसर फ्यान्सहरूलाई दिएको छ। So don't be upset, just जे थियो त्यो रियालिटीलाई एक्सेप्ट गर्नुपर्छ। हारेको छ, राम्रो म्याच खेलेको, ग्रुप स्टेजको भन्दा निकै नै राम्रो पर्फर्मेन्स दिएको थियो। नो म्याटर जे भयो भयो, just accept that and move on. World Cup बाँकी नै छ। The team like Norway, Argentina are still there in the fight, so cheer for them, just enjoy, don't get stressed. Rafael लियोलाई start गराउनै पर्ने थियो आजको म्याचमा। रफाइल लियो बिना कसरी अफेन्सिभ थ्रेट दिन्छ? यस जोआओ फिलिक्सले डिफेन्सिभ वर्क रेट राम्रो दिएका थिए, agreed, he gave good work rate. जब नुनो मेन्डेस इन्जर्ड भए त्यस पछाडि जोआओ फिलिक्सले नेल्सन सेमेडोलाई कभर गरेका थिए, he did well, राम्रो गरे, but that was not the part of the plan. Rafael लियोले start गर्नु पर्थ्यो, 1v1 threat, crosses सबै थोकको लागि। अब यो हुनुपर्थ्यो त्यो हुनुपर्थ्यो भनेर केही फाइदा छैन। पोर्चुगल आउट भइसक्यो, हामीले एक्सेप्ट गर्नैपर्छ रियालिटीलाई। थ्रु आउट the campaign केही न केही आजको म्याचमा they played well, तर यो पर्फर्मेन्सले अर्को म्याचमा एगेन्स्ट बेल्जियम या अलमाइटी फ्रान्सको विरुद्धमा अपसेट आउने 100% नै थियो क्या। सो भन्नु केही छैन, तर केही न केही चेन्जेसहरू गरेको थियो भने आजको म्याच अलिकति पोर्चुगलले अफेन्सिभ थ्रेट दिन सक्थ्यो एन्ड 1v1 ट्रान्जिसनमा they can create good opportunities for Portugal football team. But manager तालु फेल भयो, तालु त फेल भयो भयो, तालुले रोनाल्डोलाई पनि फेल गरायो। र म फेरि पनि भन्छु, this is not about Ronaldo, रोनाल्डोको कारणले होइन, पुरै टिम फेल भएको छ, पुरै युनिट फेल भएको हो। Not only Ronaldo, not only Neymar. र भोलि अर्जेन्टिनाको अपसेट आयो भने not only about Messi, this is about the team work. Football इतिहासको सबैभन्दा ठुलो ट्रफी मानिन्छ World Cup. Yes, he deserves that, but the टिमबाट आउने सपोर्ट, the म्यानेजरबाट आउने support, that was not as expected. Fine, जे हुनु भइसक्यो, केही छैन। 2030मा फेरि पोर्चुगल आउनेछ, तर त्यो बेलामा there will be not be Ronaldo, there will not be the fans. अहिले जुन फ्यान फलोइङ छ पोर्चुगलसँग, त्यो फ्यान फलोइङ हुने छैन त्यतिखेर। But I will be there with Portugal, I will be there every time, no matter Ronaldo छन् छैनन्, ब्रुनो फर्नान्डेस छन् छैनन्, डजन्ट म्याटर्स। प्रेसर एकदमै थियो, पर्फर्मेन्स जरुरी थियो, अलिकति स्टेप अप भएकै हो। They played well, they tried well, र इज्जत साथ हारेको छ। One of the biggest team, 2000 last टाइमको युरो कप विजेता अलमाइटी स्पेन। तर त्यो लास्ट गोल पनि अलिकति मेन मार्किङ नभएको कारणले खाएको हो। क्रोएसियासँगको गोल पनि that was conceded because man marking. So upset हो, एग्रिड, एक्सेप्ट गर्नुपर्छ, हारेको छ। नो वरिज, नो वरिज, ठिकै छ। अब भन्ने नै के त, केही छैन भन्नको लागि। Thank you so much, subscribe गरिदिनु होला है त।